हो, तिमी मलाई चेक गरेर बसिरहेको थियौ?
ए एक्कासी कसरी सम्पर्क नगरेर?
हेर न, मैले तिमीलाई हिजो अनलाइन भन्छु भन्दै थिएँ होइन, अनि त्यतिकै हेर न वाइफाई एकदम लो भयो कि, अनि म अफ भइहालेँ।
हजुर।
अनि आजको लागि फेरि आउने तयारी थियो नि त, अनि भन्नै पाइनँ कि फेरि।
ए
तिमी चाहिँ यहाँ खास के गर्न आएको नि?
म चाहिँ बाख्रा चराउन आएको, बाख्रा खै तलतिर गइहालेछ।
बाख्रा चराउन आएको? खोइ त बाख्रा।
ए बाख्रा नि कता गयो त? खै त्यसो चलाउँदाखेरि म त तिमीसँग कुरा गर्दा भुत्तुक बिर्सेछु
आम्मा, तिमी पनि त्यस्तो बिजी भइदिएको, मेरो प्रोफाइल हेरेर बाख्रै हरायो नि तिम्रो, अनि घरमा मार्ला नि त मामुले।
अँ बाख्रा ल्याउन जान्छु ल।
त म पनि जान्छु नि त है, बेलुका आउनु है मेरो घरतिर है, फेरि म बोर हुन्छ कि आउने स्योर फेरि भनिरहेको छु नि तिमीलाई।
साँझ भेटौँला ए ल ल म बेलुका आउँछु। ल प्रमिस आयो ल, तिमी पनि आउनु ल।
ल ल, हुन्छ हुन्छ हुन्छ। सुजन, त मलाई हिजो खुब अनलाइनमा फ्लर्ट गरिरहेको थिएछ न, गाउँ आएकी चाहिँ छोरी थाहा छैन तँलाई। अब भने तँलाई चाहिँ मैले टाइम पास गर्छु, एटलिस्ट मलाई यो गाउँ घुम्न त हुन्छ। सलुको जालमा फस्ने होस् केटा त। क्या झ्याउै लाग्छ भनेको मलाई त, ठाउँ मात्रै राम्रो भएर के गर्नु, अनि डेभलप भन्ने एउटा छैन, नेटै नदिने कि छ्या। म कसरी अनलाइन आउनु होला अब, साथीहरूसँग म कसरी कुरा गर्नु?
ए अनि के छ अरू पढाइ?
के गर्नु हेर न, नेट चलाएको साथीहरू कन्ट्याक्टमा आइज है भनेको थियो है। अनि तिमी अनि के गरिरहेको छौ त? स्टडी गरिरहेको छौ कि त्यति खाली छौ?
ए मैले प्लस टू कटाएर यसो गाउँतिर बसिरहेको, अब जानु पर्ला बजारतिर पढ्न। अनि तिमीले पढाइ कहाँ पुग्यो?
मेरो त बल्ल 11को एक्जाम दिएर बसेको, अब रिजल्टको कुरिरहेको छु। अब 12 स्टार्ट भएको छैन, यो बिदामा यसो ट्रिप भनौँ न गाउँको घुम्न आएको। मलाई घुमाउँछौ नि?
अँ घुमाइहाल्छु नि, अब कति दिनसम्मको बिदा छ, कति छ?
आम्मा, म त 12 स्टार्ट नभएसम्म बस्ने, तिमीलाई थाहा छ।
ए त्यसो भने रमाइलो हुन्छ होला है तिम्रो।
आम्मा, रमाइलो गर्ने भनेर त आइरहेको छ सलु, अनि कस्तो होला बुझ्न पर्दैन तिमी। सुजन, अनि सुन न, तिमी भोलि फ्री छौ?
फ्री छु।
मलाई भोलि घुम्न लैजाउ न है, कस्तो बोर भइरहेछ।
ए ल हुन्छ, ल जाउँला नि यसो यहाँ रमाइलो ठाउँतिर।
ल कहाँ लैजान्छौ नि? ठाउँको नाम चाहिँ नभन्ने?
ल भोलि भन्छु नि, ल भोलि जाउँला नि।
आम्मा, सरप्राइज दिएको मलाई।
ल
ल हुन्छ, सुन न, भोलि बिहान म फ्रेस भएर 9 ओ क्लकमा तिम्रो घर यतापट्टि आउँछु होइन, त्यो चौतारा समथिङ के छ नि, म त्यहाँनिर आउँछु, अनि तिमी मलाई त्यहीँबाट पिकअप गर ल।
ल ल ल म अलि बिहान फोन ल।
ल हुन्छ। अनि सुन न, तिम्रो त्यो बहिनीलाई पनि लिएर आऊ ल, भोलि मिल्छ भने, ऊ फ्री छ भने।
हजुर। ए ल ल भन्छु बहिनीलाई, भन्छु बहिनीलाई ल्याएर आउँछु।
एकदम मजाको लाग्छ कि मलाई त्यो फुच्ची। ल बाई, राम्रोसँग जाऊ ल, टेक केयर।
ल ल बाई। ल ल ल।
म नि घरतिर जान्छु अब, मामुले बोलाइरहनु भएको थियो। हेलो सुजन, छिटो आऊ न तिमी, के भएर बसिरहेको?
आउँदैछु आउँदैछु।
अनि बहिनीलाई लिएर आऊ है।
ल ल ल, बहिनी पनि आएको सँगै।
ए ल ल ल ल छिटो, म यहाँ कुर्दा कुर्दा कति बेर भइसक्यो तिमीलाई थाहा छ, 10 मिनट हुन लाग्छ।
ल ल, आइहालेँ आइहालेँ आइहालेँ, 2 मिनट।
अँ छिटो त।
ल।
यो सुनिता कति ठुलो भएको यो त, आमा हेर्न मान्छे नमोटाएर किन हो सधैँ यस्तै।
होइन होला।
अनि सन्चै होस् एकदम यो भूत हेर, तिमीलाई मैले कति बेला यहाँ आउनु भनेको?
सन्चै छु, हजुरलाई कस्तो छ?
बहिनीले गर्दा गर्दा ढिलो भइहाल्यो।
बहिनीले तिमीले हो बहिनीलाई दोष दिने, मैले तिमीलाई हिजोदेखि बहिनीले हो भनेको किन भन।
होइन।
अनि 9 ओ क्लकमा म यहाँ तिमीलाई कुर्छु भन्ने, मलाई पिकअप गर भनेको के कति भयो टाइम हेरेर एकचोटि।
त्यस्तै हो, के गर्दा गर्दा ढिलो भयो।
अनि हामी यहाँ यतिकै बसिरहनु, कहाँ जाने हो नि?
नै ल जाउँ, यसो जाउँ न घुम्नको लागि रमाइलो ठाउँतिर।
थाहा छ तिमी त अहिले मलाई सरप्राइज दिन्छु भने नि।
हो र, ल जाउँ न त।
ल ल ल जाऊँ, यहाँ किन बस्नु है?
ल जाउँ।
दादा ऊ त्यो डाँडामा जाउँ न।
ल जाउँ न, रमाइलो छ नि।
अँ भाइ दामी रहेछ, ल ल जाउँ ल, यहीँ गएर बस्नु ल, थकाइ पनि लागिरहेको छ मलाई त।
ल ल जाउँ।
क्या दामी नि यहाँ ठाउँ,
गाउँतिर
तिमीले सरप्राइज त खतरा देखाउ त मलाई त। वाउ, तर यो ठाउँ गार्डन एकदम रमाइलो लाग्यो नि मलाई त।
जे होस् रमाइलो छ हाम्रो गाउँ पाखा।
हो भने काठमाडौँको ड्रिम अफ गार्डन पनि छैन हौ यतिको रमाइलो त।
ए हो र, जे होस् काठमाडौँ गएपछि तिमीले हाम्रो गाउँ पाखा बिर्सन्छ होला है।
कहाँ बिर्सिनु बिर्सिनु भएको भए भ्याकेसन हुन पाएन म यहाँ आउँथेँ।
ए हो र।
अनि फुच्ची, अनि अरू के छ त?
हजुर सबै ठिकै छ, हजुर ठिकै छ?
म तँलाई कति धेरै मिस गर्छु नि उहाँ।
अँ हुन्छ नि खुबै।
हो भनेको, तर मैले तँलाई थाहा छ कति ट्राई गरिरहेको हुन्छु नि, तेरो कलै रिसिभ भइरहेको हुन्न, कहिले कहिले रिजेक्ट कलमा भइरहेको हुन्छ, not available देखाइरहेको हुन्छ।
ए हो र।
अँ तँ पो बिर्सिन्छस् त नि मलाई।
अनि मैले नि छैन नि बिर्सेको, मैले नि एकदम मिस गरिरहेको छु नि।
फोन आएको नानी, उठाउ न त अनि।
हेलो सर नमस्कार।
नानी नमस्कार, कहाँ छौ तिमी?
म यता घुम्दैछु।
ए तिमी छिट्टो कलेजमा आऊ त, तिमीलाई कलेजमा काम पर्यो।
ए हवस् सर।
ल हुन्छ, छिट्टो आऊ है।
ला दिदी, मेरो कलेजमा काम पर्यो, मेरो रजिस्ट्रेसन फर्म भर्नु बाँकी छ। हस् म भरे सुत्ने गरी आउँछु है।
ल म खाना पनि मामुलाई भन्छु अनि आइज ल।
हस् हस्, ल म गएँ है।
बहिनीले फेरि पठाइदेऊ नि त्यहाँ, मामुहरूले के भन्यो नि मैले
ए ल राम्रोसँग गएछ है ल।
हस् त हस्।
म राम्रोसँग फेरि छुट्ला नि फेरि।
पठाएको भन।
हस् त हस्, ल म
ल ल ल।
ल ल ल ल बाई।
गएँ है ल।
अनि म तिमीलाई कति धेरै टाइम दिइरहेको हुन्छु त फेरि।
ए अनि अरू तिम्रो बाबाले के गर्नुहुन्छ?
बाबा त्यही हो, त्यही बिजनेसमै हिँडिरहनु भएको छ अहिले त, खास त्यसमै बिजी हुनुहुन्छ, अरू केही छैन।
ए।
अनि सन्चै छ?
एकदम।
आमा कहाँबाट आइपुगेको?
म त उता बजारदेखि आएको।
My God, मैले सोचेको पनि थिइनँ कि तिमी आउँछ भनेर।
अनि के गरेर आएँ यहाँ?
तिमीलाई के भने सरप्राइज छ।
ल के हो?
सुजन आउँछ?
ऊ चाहिँ को नि?
ऊ चाहिँ पछि भन्छु होइन, अहिले चाहिँ तिमीलाई चिनाउने। ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड है,
ए हाई, म सुजन।
ए म सुनिल।
ए अनि कहिले आयो?
म भर्खर आएको नि।
अनि ऊ चाहिँ मेरो अहिलेको न्यू बोयफ्रेन्ड। हामी चाहिँ अनि कस्तो छ?
र अनि कस्तो चलिरहेछ? एकदम ह्यान्डसम छ नि।
अब थाहा छ म कस्तो बोर भएको थिएँ तिमी बिना।
क्युट छ। हो मलाई हतार छ है, म अहिले जान्छु, साँझ भेटौँला नि होइन?
बस न एकछिन।
नै मलाई लास्ट हतार छ क्या।
ल हुन्छ त्यसो भए, बाई।
ल ल बाई।
ऊ चाहिँ हाम्रो सानैदेखिको बेस्ट फ्रेन्ड हो कि, एकदम मिल्छ कि हो।
होइन सलुले मलाई के ठाने, उसलाई मैले टाइम दिइरहेको छु, बोलाएको समयमा आइरहेको छु, अझै पनि ऊ अरूसँगै डेटिङ बसिरहेछ। ठिकै छ, सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो गर्न मलाई पनि आउँछ।
ओहो लाउरे के छ यार?
ओहो के छ गाउँघर?
के छ हौ, भर्खर आउँदै हो?
अँ भर्खर आउँदै। के छ गाउँघरको खबर?
एकदम ठिक छ यार।
एकदम
तेरो त सहर पछि त लाउरे नै भएर आएछ नि यार, हराउँदै हो यार।
ज्यान चाहिँ खोइ लागेन सहर बसेर पनि खै।
यस्तै हो ज्यान, अब के भन्नु। ए एउटा कुरा सोध्न मन लाग्यो यार, के हो सलु भन्ने केटी त सहरमा बस्दाखेरि मलाई मन पराउँछु भन्थ्यो, आज भोलि त अर्कै केटासँग डेटिङ बसेको पो देखाएँ त हो आज म।
भन त। ओ साँच्चै हो? को केटा हो तँ यार भन त?
अनि खै मैले नि फर्स्टचोटि देखिरहेको छु।
त्यो सलु को हो म बुझ्छु, त्यो केटा को हो म बुझ्छु होइन। अनि यदि भएन छ भने होइन मलाई नै आउँछ, तिम्रो दाइ छ, तिमी ढुक्क हौ। यदि भएन भने हात हाल्न मलाई पनि आउँछ यार।
तपाईँ टेन्सन नगर्नु न दाजु, हामी छँदैछौँ नि।
ल ल म ढुक्क भएँ है।
हजुर
तिमी ढुक्क हौ, ढुक्क,
ल ल ल
तपाईँ ढुक्क हुनु।
त्यतिमा ढुक्क हौ होइन। ठिक छ ल ल यार, ल ल हामीलाई नि हतार छ है।
लास्ट म भेट्छु नि है, साँझतिर भेटौँला है। ल
अरे भाइ यार, त्यो सलु भन्ने केटी कस्तो रहेछ अनि त्यो केटा को रहेछ क्या फेरि यार?
सहर बसेका केटीहरू यस्तै हुनु हौ, दुनियाँ केटाहरू घुमाउँदै
यही गाउँमा आएर पनि यार अब मलाई थाहा छैन को हो के हो यार। अब त्यो उसले कति धेरै माया गर्छ यार, मलाई थाहा छ। त्यस्तो गर्नुहुन्छ भाइ यार, तिमी भन न त यार।
त्यही त, कस्तो खाले केटी हो कसो, सहर बसेपछि सबै बिग्रिन्छन् भन्थ्यो हो कि क्या हो?
हेर भाइ होइन, गएर बुझौँला गाउँमा के रहेछ कस्तो रहेछ होइन, सबैसँग बुझेर चाहिँ अनि कुरा गर्नुपर्छ है त भरे।
हुन्छ दाजुले हामीलाई त्यत्रो विश्वास छ क्या, हामी विश्वासघात गर्नुहुन्छ, हामी तिनीहरूलाई जाने छ।
ल हुन्छ, घात गर्नु हुँदैन भाइ यार। हेर होइन, एकदम जानेको छ हामीले भने एकचोटि भेटेर चिनेर कुरा गरौँ न यार, कसरी चिन्ने चिन्ने यार।
अब गाउँमा सहरिया केटी अरे त्यसको वेशभूषाबाट पनि चिनिहालिन्छ नि, गाउँमा पक्कै पनि नयाँ हो त, त्यसलाई भेटेर सिधाइदिउँ न, बाटै क्लियर हुन्छ नि।
भाइ सिद्धाउने कुरा चाहिँ नगर न यार, भेटेर एकचोटि कुरा त गरौँ पहिला, कस्तो हो के हो, नत्र भने त्यसपछि सोचौँला नि त यार।
एकपल्ट कुरा गरौँ, मानिगयो भने मानिगयो, नभए सिधाइदिउँला न।
ए सल्लु भनेको तिमी नै हो?
अँ म नै हो। किन
के हो तिमी त अनि सहरबाट आएर त पुरै गाउँमा सहरियापन गरिरहेको छौ त, यस्तो चल्दैन
यो त गाउँ हो फेरि, यो त यस्तो जङ्गल छ, सहरको जस्तो व्यवहार चलिरहेछ अरे।
मतलब बुझिनँ नि।
यहाँ त, यस्तो चल्दैन नि। के हो अनि घरि एउटासँग सहरमा हुँदा एउटासँग माया गर्ने, फेरि गाउँमा आएर अर्कोसँग माया गर्ने, यस्तो चल्छ यहाँ?
तपाईँहरूको प्रब्लम चाहिँ के हो भन्नुहोस्, पोइन्टमा आएर भन्नु न।
हेर्नुहोस् हेर्नुहोस्, यो गाउँ हो, यहाँ कुनै पनि स्वार्थीपना चल्दैन। यहाँका गाउँका मान्छे त्यस्ता हुँदैनन्, यहाँ चोखो माया गरिन्छ गाउँमा।
सबै सोझा हुन्छन्, सोझालाई ठग्न नखोज्नु।
तपाईँ आएर त के हो यहाँ पुरै हङ्गामा मचाइरहनु भएको छ। अब यो मेरो साथीसँग लभ गर्ने सहर आउँदा उसँग घुम्ने यताउता गर्ने, फेरि गाउँमा आउने अर्को चेन्ज गर्ने, के हो तपाईँ?
त्यो केटालाई एटिएम कार्ड सोचे है क्या हो?
हेर सहरमा जे गर्यो गर्यो, जे सर्तीपना गर्यो त्यो गर्यो, तर यो गाउँमा यस्तो चल्दैन। यदि गाउँमा यस्तै सर्तीपना गर्यो भने तिमीलाई के गर्नुपर्छ मलाई पनि थाहा छ राम्रोसँग।
हेलो सुजन, कहाँ छौ तिमी? यहाँ छिटो आउँदै तल चौरनिर छिटो आउन, मलाई टेन्सन भयो कि कुरा के यहीँ आएर भन्छु कि तिमीलाई। छिटो आऊ न, छिटो ल छिटो, म तिम्रो वेट गरिरहेको छु। ल ल ल।
मलाई किन बोलायो?
आएर कस्तो के के भनेर गयो, दिमाग खराब भयो कि।
ती केटाहरू
त्यसै दुईजना केटा आएर मलाई के के भनेर गयो भनेको कि कस्तो हो नि।
कस्ता थिए ती केटाहरू?
एउटा चाहिँ त्यो रेडेड कपाल थियो होइन, बाँधेको थियो, अनि त्यो सँगै फेरि एउटा गोरो गोरो केटा अलिकति, खोइ त्यो त मलाई थाहा भएन, मलाई आमा के के भनेको हो कि।
ए त्यो एसके र चरण। ए ल म तिनीहरूलाई ठिक गरेर आउँछु ल। म तिमीहरूले तिमी यहीँ बस, म तिमीहरूलाई ठिक गरेर आउँछु ल।
ल छिटो हेर, मलाई यस्तो नराम्रो भनिरहेको छ कि होइन।
ल ल ल ल ल म एक सेकेन्डमा ठिक गरेर आउँछु ल।
ल छिटो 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 छिटो, अँ मलाई त्यसलाई सम्झाएर आउनै पर्छ तिमीहरूले। त्यो दुइटा ननसेन्सहरू कहाँको रहेछ साला, त्यसै थर्काएर गयो भने ट्याप्पेहरू जस्तो कि मान्छे हेर्दा पनि छ्या। तर केही छैन मलाई त, सुजन गइहाल्यो नि, त्यसले त गरिहाल्छ नि जे गर्नु। मैले त्यसलाई थर्काउनु पठाइहालेको छु, बाल्लै भएन नि त्यसले अब यस्तो धमाका मचाएर आउँछ कि, अनि बल्ल बुझ्छ कि सलु को हो भनेर तिनीहरूले।
म तिमीहरू मेरो सलुलाई किन थर्काएको?
ओ सलु बोयफ्रेन्ड तै पो होस्।
अँ किन थर्काएको? तिमीहरू के बिगारेको थियो त्यसले?
हेर भाइ, त्यो केटीले आएर यहाँ पुरै धमाका मचाउन खोजिरहेको छ के, त्यो गाउँमा चाहिँ सहर यहाँ पन मचाउन खोजिरहेको छ मेरो गाउँमा आएर। त्यो यहाँ हुन्छ, त्यसलाई त मेरो साथीले मनपर्छ, मेरो साथीले।
अनि उसले त मलाई माया गर्छ नि, तिमीहरूलाई के बाल भयो त अनि?
हेर जसोलाई माया गरोस् होइन, माया उसले मेरो साथीलाई गर्छ, मलाई थाहा छ। अनि फेरि यहाँ त सहरीपन मेरो गाउँ चाहिँ आएर चल्दैन क्या, यहाँ चाहिँ गाउँलेपन चल्छ, गाउँले सहरीपन चल्दैन भाइ यहाँ।
यहाँ सहरीपनले गाउँलेपन सकिसक्यो।
तिमीहरूलाई के बाल भयो त उसले जे गरे पनि?
हेर बालको कुरा छैन भाइ यहाँ, यहाँ त के तिमीले भन्न खोजेको के हो?
के त अनि
तिमीले के केटीको लागि हामी साथीहरूलाई गद्दारी गरेर आँटेको हो?
तिमीहरूले गर्न खोजेको के हो त अनि?
साथीको सम्बन्ध बिगार्न खोजेको एउटा केटीको लागि?
तिम्रो साथीहरू त के हो र केटीको लागि, मेरो गर्लफ्रेन्डको लागि
हेर भाइ, गर्लफ्रेन्डलाई साथी बिर्स्यौ तैँले, के गर्छस् तैँले चाहिँ?
के त फेरि? तिमीहरूले मलाई माया गर्दा के भयो त? तिमीहरू किन रिसाएको? तिमीहरू मेरो माया गर्दा तिमीहरू त्यस्तो आनहरू उमार्छौ, रिस मान्छौ?
हेर भाइ, यहाँ त्यस्तो चल्दैन क्या, चल्दैन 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 चल्दैन। के साथीको लागि एउटा गर्लफ्रेन्डले गर्दा तिमी साथी छोड्छौ एउटा?
म गर्लफ्रेन्डलाई त्यति माया गर्छु, तिमीहरू मेरो लागि त के पनि होइन नि। साथीलाई त आजलाई भोलि पनि पाउन सक्छ,
अरे के होइन अरे, के भन्न खोजेको तिमीले, भन्न खोजेको के हो?
साथी त आजको छोडेर भोलि पनि अर्को साथी नै पाउँछ, तर गर्लफ्रेन्ड त पाइँदैन नि।
तिम्रो न्यु खोज्या हो?
गयो क्या यार, हेर त गयो क्या जस्तो छ खै छैन, उता गयो यार, छैन गयो।
मरै के हौ? मार्छ त यार मर भन्छ।
ए
भागौँ भागौँ।
घाटै घाटा भयो यार।
ओइ सुजन, खोइ तिम्रो क्याब मिल्कायो रे?
केटाहरूले मिल्चाइहाल्यो नि, दुईजना लाएर कुटिहाल्यो, अब क्याब पनि कताको कताको खाने, अब दुईजनाले एकजनाले थिच्यो, एकजनाले हानिहाल्यो नि।
अनि तिमी के हेरेर बसेछौ त? अनि तिमी त अब त्यति केटाहरूलाई पनि उ गर्न सकेनौ?
अब के गर्नु नि, ती केटाहरू अब भागिहाल्यो। अब
तिनीहरूले मलाई आज फल्ट गर्दाखेरि तिमीले त्यति मलाई सेफमा राख्न सकेन भने मेरो पुरा होल लाइफ कसरी केयर गर्न सक्छौ मलाई? चाहिँदैन मलाई तिमी जस्तो बोयफ्रेन्ड। छ्या, साइड लाग तिमी पनि।
केटाहरूले भन्छ स्वार्थी केटी, साला स्वार्थी नै रहेछ, जा कहाँ त तँ जस्तो केटी मसँग कतिको आउँछ, हजारवटी छ, ल जा।
यो सलु पनि लास्टै स्वार्थी रहेछ। यसलाई देखाउनको लागि एउटा बनावटी प्रेम नगरी नहुने भयो। तर कसलाई बनाउने होला त यो बनावटी प्रेम? त्यही मलाई घात गर्ने सुजनको बहिनी छ, उसलाई एकचोटि गएर कुरा राख्छु। अनि चाहिँ के हुन्छ, मानी भने त्यसैलाई लिएर गएर त्यसलाई नदेखाइ भएन सलुलाई, खुब मलाई घात गरिछ नि।
ओहो, तिमी कताबाट आएको?
म त यतादेखि हिँडिरहेको।
तिमी किन स्याडमा?
म के कुरा भन्नु र तिमीसँग? तिमी सल्भ गरिदिन्छौ?
भन न, केही कुरा सेयर गर, अलि मन हलुङ्गो हुन्छ नि।
ए त्यो सलु भन्ने छ नि, उसले मलाई सहरमा के देखावटी माया गर्यो।
हजुर हजुर
उसले आज भोलि म गाउँमा आउँदाखेरि उसलाई उसको अर्कै नै बोयफ्रेन्ड रहेछ क्या।
हजुर।
अनि उसले भन्यो कि मेरो अगाडि मेरो बोयफ्रेन्ड हो यो भनेर।
त्यति कुरामा पनि तिमी निराश हुने हो त?
सल्भ गरिदिन्छौ र मेरो कुरा?
भन न, के हेल्प गर्नुपर्छ मैले, म हेल्प गरिहाल्छु नि तिमीलाई।
ल त्यसो भए सलुको लागि देखावटीको लागि तिमी मेरो गर्लफ्रेन्ड बनिदेऊ ल।
हजुर अँ हुन्छ नि, म त्यति हेल्प गरिहाल्छु नि।
ल thank you so much.
It's okay.
ल जाउँ न त उतातिर।
ए हस् हुन्छ।
के गर्छौ, कतिमा पढ्छौ?
अम्मा फुची आज सुरुसँग
ऊ मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड? रियल्ली?
रेलले
तिमीले त मलाई मन पराउँथ्यौ होइन र?
पढाउँछु बट आज भोलि अर्को चुज गरेँ नि त। तिम्रो बोयफ्रेन्ड छ नि त, त्यही भएर।
तर मैले त तिमीलाई त मायाको त्यसको अगाडि त मैले तिमीलाई ब्ल्याकमेल गरेको हो कि, मैले तिमीलाई एकदम मन पराउँथेँ कि, रियल्ली भन्नुपर्दा ट्रस्ट गर न
अनि तिमीले मेरो अगाडि बोयफ्रेन्ड ल्याएर आउनुपर्छ त,
के, मैले तिम्रो एक्जाम लेखेको, तिमीले मलाई कस्तो गर्छौ के गर्छौ भनेर
अनि तिमीले सोच्नुपर्छ नि त त्यो कुरा।
मैले भने त, मैले तिमीलाई नै त्यो गर्छु कि, तर तिमीले बुझेनौ कि यो कुरालाई। तिमीले अनि त्यो गरिहाल्ने नि। ल ठिकै छ, तिम्रो रिलेसनसिप राम्रो होस्, केही छैन। I'm happy in your life, good luck.
ल
दिदी नरिसाउनु दिदी, तपाईँ सुजन तपाईँकै हो, हामीले बनावटी प्रेम गरेको मात्र सुजन तपाईँको।
तिमीले मलाई स्वार्थपन देखायौ, त्यही भएर मैले नि यस्तो गरेँ। कहिले पनि स्वार्थी बन्नु हुँदैन, स्वार्थ प्रेम पनि गर्नु हुँदैन।
I'm sorry यार। Thank you यार, बाई।
ल जाने। सुनुले स्वार्थी प्रेम गर्नेहरूको लागि चाहिँ सही गरेको हो कि मैले माने।
हो यार, मर यार, त जुत्ता सुँघ्दा त उठेन।
हेर भाइ, छारे रोग लागेर जुत्ता सोधा उठ्नु बाँचेको होला नि यार, कहीँ छ होला, कहाँ मर्छ त्यति कुट्दा यार।
खोइ पहिला खोइ गयो कि
खै के हो के हो यार, तनावै तनाव दियो।
गयो भने त साह्रै टेन्सन हुन्छ त है।
हो भाइ यार, साह्रै तनाव दियो यार। अब
त्यो मऱ्यो भने त गाउँमा मुख देखाउनै लायक हुँदैन नि त है।
हो यार भाइ, हो के गर्ने के गर्ने यार, नकुट्नु कुटिहाल्यो आवेशमा आएर, तनावै तनाव भयो यार।
त्यही त रिस उठायो उसले, एकैचोटि रिस उठाइदियो, वार्तामा आएको भए पनि हुन्थ्यो।
हुन्थ्यो के हो के हो यार, तनाव दियो यार। ए भूत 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 बस्न मान्छे आइरहेछ, कहाँ भूत आउँछ यार।
हो यार, सरी यार तिमीहरूसँग यार, मैले अस्ति केटीको लागि एउटा झगडा गरेँ। फेरि तिमीहरूसँग अस्ति मैले झगडा गरेँ ल, त्यसको लागि माफ गरिदियो ल। त्यो सलुको लागि तिमीहरूसँग मैले अस्ति बिना कारणमा त्यो झगडा गरेँ, तिमीहरूसँग कहिले पनि झगडा गर्दिनँ ल, मलाई माफ गरिदियो ल।
हेर भाइ, तँलाई मैले त्यतिरै भनेको थिएँ नि, यो आवेशमा नआए चाहिँ एउटा केटीलाई हामीसँग झगडा नगर भनेर तँलाई मैले कति सम्झाएँ यार।
अब त्यो शोभाको मायामा लागि अब के गर्नु नि, अब मलाई माफ गरिदियो नि। अब एउटा जब केटीको लागि अब तिमीहरूसँग झगडा गरेँ, अब साथीहरूको मायाले थाहा पाइनँ, त्यो केटीको मायापछि लागेँ, अब त्यसको लागि मलाई माफ गरिदिइहाल्छौ नि होइन?
ठिकै छ नि त साथी,
अब एकपल्टलाई माफ गरिदियो होला, अबदेखि फेरि सहरिया केटीको विश्वास नगर्नु, आइन्दा अबदेखि यस्तो नगर्नु।
ल ठिक छ नि त, एकचोटि माफ दिउँ, हामीले यस्तो नगर्छ हेर भाइ।
ल यस्तो झगडा गर्दिनँ ल।
ल ल ठिक छ यार, ल है, यस्तो झगडा नगर्नु
ल।
ल।
त्यही हो होइन भाइ, यस्तो गरिदियो भाइ, अनि यो झगडा नगर्नु अबदेखि।